प्रचण्ड ढोक्कले विश्वास मत पाउने भयो नि डाक्टर।
प्रधानमन्त्रीलाई रोस्टममा ल्याउन सहजीकरण गर्नको लागि निर्देश गर्दछु।
प्रचण्डको सरकारले विश्वासको मत नपाउनु पर्ने त्यस्तो कुनै कारण देखिँदैन। किनबेचै भयो, बेइमानी नै गरे, फ्लोरै क्रस गरे भने त कत्रो कुरा भयो र एक 5 मिनट यताको सट्टा यता आउने कुरा त
माधव नेपाल पनि म मजाले दिन्छु भनेर आज कम्प्लिट कुरा।
त्यो माकुने भन्नेको चाहिँ एउटा मात्रै मुख छैन के हो।
प्रचण्ड ढोक्कले विश्वास मत पाउने भयो नि डाक्टर साहब, हेर्दा के देखिन्छ?
विश्वासको मत त नपाउनु पर्ने त्यस्तो आधार केही पनि देखिँदैन, किनभने विश्वासको मत रहने नरहने भनेको चाहिँ रासोपा नै हो। अब रासोपा विश्वासको मतबाट बाहिरिने जस्तो त्यस्तो अवस्था केही पनि देखिँदैन। त्यस्तो बेलामा प्रचण्डको सरकारले विश्वासको मत नपाउनु पर्ने त्यस्तो कुनै कारण देखिँदैन। अब किनबेचै भयो, बेइमानी नै गरे, फ्लोरै क्रस गरे भने त कत्रो कुरा भयो र एक 5 मिनट यताको सट्टा यता आउने कुरा त
माधव नेपाल पनि म मजाले दिन्छु भनेर आज कम्प्लिट कुरा गर्दै थिएँ, विश्वास म दिइहाल्छु नि, किन सशङ्कित हुनु पर्यो भन्ने कुरा माकुने गर्दैछन्।
होइन। उनले आफै भनेको हो नि त, यो गठबन्धनको बारेमा भन्न सकिँदैन, हामीलाई हेपियो भनेदेखि परिणाम राम्रो हुँदैन, उनले नै भने होइन।
हुँदैन।
यो माकुने भन्नेको चाहिँ एउटा मात्रै मुख छैन के हो, उनले नै भने होइन त।
एकदम
यो गठबन्धन कति समयसम्म जान सक्छ भन्न सकिँदैन भने होइन।
भनेकै हो।
अनि त्यसपछि मान्छेले आशंका गरेको, अनि माकुने भन्ने बित्तिकै आशंकै गरिरहनुपर्छ भन्ने कुरा त केही होइन नि त। तर उनका अभिव्यक्तिले चाहिँ एउटा शङ्काको एउटा बादल मडारियो, त्यो मडारिएको कुरा मडारियो नि त के हो मात्रै भनिदिएको। अब अहिले उल्टै फेरि ठुलो कुरा गर्नु भनेको त मिलेको कुरा छैन नि त। उनले आफै भनेको छ यो गठबन्धन कहाँसम्म जान्छ भन्न सकिँदैन, मलाई हेपियो भने राम्रो हुँदैन, पटक पटक उनले भनेको छ। त्यसपछि मान्छेले शङ्का गरेका छन्। मान्छेले शङ्का गर्नुको आधार त उनी आफै हुन् नि त। अब उनको व्यवहारबाट मान्छेमा आशंका भएको हो। अब उल्टो चाहिँ किन यस्तो भन्दै हिँड्नु त्यो सुहाउने कुरा होइन। मैले पनि देख्दाखेरि उनको जाने ठाउँ अन्त काहीँ पनि छैन, होइन होइन।
यही बेस्ट ठाउँ हो अहिलेलाई।
कहाँ जानु उनले, अब कहाँ गएर के हुने हो र? उनले आफू केही निर्णय गर्न सक्दा रहेनछन्। आफू केही निर्णय गर्न सक्ने हो भने त जुन बेला यो गठबन्धन बन्यो, यो गठबन्धनतिर आउने होइन नि त। उनले जहाँको तहाँ बसेको भएदेखि एउटा विकल्प त माकुने नै हुन्थ्यो नि त भोलि। तर लरक्क यता आए। उनले त मलाई एक वचन पनि नसोधिकन प्रचण्डले यो गठबन्धन टुटाएको हुनाले सरी नैतिकताको प्रश्न छ, म आउन सक्दिनँ भन्ने कुरा त यो थियो नि त। त्यो गऱ्यो भने माधव नेपालको एउटा ध्रुव बन्थ्यो। लटक्क उनी यता आए। लटक्क यता आएपछि त फेरि के उता जाने त प्रचण्ड जस्तो, त्यो सम्भावना छैन। अझै पनि किन यो शङ्का उपशङ्का गरेको भन्दै हिँड्छन् भने त्यसले उनलाई थप क्षति गर्छ। किनभने अघि पनि मैले भने उनले त्यस्तो किसिमको वक्तै हिँडेको हुनाले मान्छेमा आशंका पैदा भएको हो। यसको स्रोत हामी होइन, उनी आफै हुन्। त्यो चाहिँ उनले राम्रोसँग बुझ्नुपर्छ। अर्कालाई चाहिँ अर्कामाथि आफूले गरेको गल्तीको भागी अर्काको टाउकामा कहाँ हालिदिनु पाइन्छ, त्यस्तो पाइँदैन।
त्यसो भए डाक्टर साहब, अब विश्वासको मत पाउने स्थिति भएपछि यो गठबन्धन जुन आजको यो बैठक र सहकारी प्रकरणको कुरामा यो हिसाबको स्थिति देख्दा यो सरकार अझ दरिलो भएर गयो देखिन्छ।
होइन। यो त दरिलो निर्दलीयको भन्दा पनि तपाईँ देखिरहनु भएको छ जसपा फुट्यो होइन।
फुट्यो।
अब डरै त थियो।
एकदम।
अब माकुनेको अन्यलपूर्ण अभिव्यक्तिको बारेमा हामीले पनि उल्लेख गऱ्यौँ। फेरि प्रचण्ड व्यवस्थित गठबन्धनमा थिए शेरबहादुरसँग, पल्टुराम भएर चाहिँ ओली भए ठाउँमा आए। अब भोलि पल्टेर फेरि उनी शेरबहादुर भए ठाउँमा पुग्दैनन् भन्ने कुराको त केही पनि ग्यारेन्टी छैन। त्यसकारण यो यसलाई उनीहरूले गठबन्धन पनि मानेका छैनन्, उनीहरूले यसलाई समीकरण भनेका छन् होइन।
समीकरण
अब यो जुन प्रवृत्ति र रुझान हेर्दाखेरि चाहिँ जे पनि हुन सक्ने भयो, किनभने काङ्ग्रेस त ढोक्सो थापेको थापै बसिराखेको हुन्छ। अब भोलि माकुनेलाई प्रधानमन्त्री दिउँला तिमी भन्ने कुरा चाहिँ त्यहाँ आइदियो, अथवा समाजवादी पार्टी नै नराम्रो गरी विभाजित भयो। अब कतिको भनाइ के छ भने यो अशोक राईवाला समूह बा एमाले भित्रै पस्ने हो कि भन्ने पनि छ। उपेन्द्र यादवको भनाइ छ अब फुट्ने पालो चाहिँ प्रचण्डको हो, माओवादीको हो। त्यस्तो भयो भने त अनि कल्पना गरेको भन्दा परको चिज हुन्छ नि त। जस्तो यही भनौँ न, अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने पालो थियो त्यति बेला, दिइएन। केपी ओली भए ठाउँमा पुग्छन् भन्ने हामीले कल्पना गरेका थियौँ र त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो नि, पुगिदिए।
पुगिदिए त ठिकै थियो नि त। वाम एउटा बाटोबाट उनीहरू अगाडि गएका भए, वाम मोर्चा बनाइदिएका भएदेखि अब सैद्धान्तिक ध्रुवीकरण त दुनियाँमा चलनै छ, हुन्छ नि त। जस्तो भारतमा पनि कट्टरतावादीहरू बीजेपीको अम्ब्रेलामा छन्, धर्मनिरपेक्षतावादीहरू चाहिँ काङ्ग्रेस आईको ब्यानरमा छन्। त्यो त स्वाभाविकै हो नि त। भिन्न भिन्न मतका मान्छेहरू छन् नि त्यहाँ पनि। केजरीवाल ती छन्, राजीव गान्धी ती छन्, तृणमूल काङ्ग्रेस ती छ, अरू काङ्ग्रेसहरू पनि ती छन्। त्यस्तो त हुन्छ। यहाँ पनि त्यो भयो भने स्वाभाविकै हुन्छ। तर यहाँको समस्या चाहिँ के भयो भनेदेखि काङ्ग्रेस र माओवादीको सम्म गठबन्धन हुने र राप्रपा र वामपन्थीको बिचमा पनि गठबन्धन हुने, अब मधेसवादीमा चाहिँ एमालेको वर्चस्व हुने, सबैभन्दा उनीहरू एमालेलाई दुत्कार्ने, एमालेकै गठबन्धन हुने फेरि मधेस जस्तो भूगोलमा पनि। त यसले चाहिँ आश्चर्यको एउटा राजनीतिक अभ्यास हाम्रो बिचमा छ। अन्यथा वैचारिक आधारमा गठबन्धन हुन्छ भने त्यसलाई त हामीले स्वागतै गर्नुपर्छ। त्यो आखिर बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा लाइक माइन्डेड व्यक्तिहरू, व्यक्तित्वहरू, दलहरू अब समीकृत हुन्छन्, त्यसलाई हामीले चाहिँ अन्यथा लिनु हुँदैन। स्वार्थ र अवसरको लागि समीकरण बिग्रने, भत्कने, गठबन्धन बन्ने बिग्रने भयो भने चाहिँ खतरा र नेगेटिभ एउटा नकारात्मक प्रवृत्ति भनेको चाहिँ त्यो हो। स्वार्थको लागि जे पनि हुने, अब दलै फुटाउने भनेपछि त सिद्धिहाल्यो नि। त यो प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा बढी हाबी छ। यो चाहिँ चिन्ताको विषय भइदियो। सैद्धान्तिक आधारमा समीकरण बन्छ भत्किन्छ भने त्यसलाई हामीले बहुदलीय व्यवस्थामा अन्यथा मान्नु हुँदैन।
त्यसो डाक्टर साहब, यहाँ अलिकति नयाँ खबर आएअनुसार जुन बिचमा कार्यदलको बैठक बस्दा बस्दै 20 मिनटको समय दिएर काङ्ग्रेसका प्रतिनिधि गएका थिए आफ्नो छुट्टै बैठक गर्न, तर त्यसमा रवि लामिछानेकै नाम राख्नुपर्छ भन्ने अडान लिएर आएको खबरले फेरि प्रतिनिधि सभा बैठक 2 घन्टा 1 घन्टा सरेको खबर आयो। भनेपछि अब यसले कस्तो रूपले छोटोमा भनिदिनुहोस् त, काङ्ग्रेसले आफ्नो अडान छोडेन, रविकै नाम चाहियो भन्दैछ।
होइन, त्यो भयो भने चाहिँ कार्यदल बन्दैन।
अनि
त्यो कार्यदल बन्दैन, किनभने मेरो पनि कुरा भएको थियो रविसँग भर्खरै, बन्दैन,
बन्दै बन्दैन। त्यसो भने के हुन्छ त्यसो भए?
बन्दैन। अब अध्यादेशबाट गर्ने त प्रधानमन्त्रीले भनि नै सकेको छ, त्यही नै हुन्छ। त्यो राम्रो होइन भन्ने कुरा फेरि उनीहरूले नै हिजो ओलीका पालामा प्रतिपाद गरेको सिद्धान्त हो। त्यसकारण मेरो गोरुको 12 टक्का चाहिँ यो लोकतन्त्रमा मान्य हुँदैन। लोकतन्त्रमा चाहिँ संवाद र चाहिँ सहकार्य, छलफल र विचार विमर्श अनि विन विन लोकतन्त्र चलाउने सिद्धान्त भनेका चाहिँ तिनीहरू हुन्। अब कोही सिद्धान्तै मान्दैन, मेरो गोरुको 12 टक्का गर्छ भने त मेरो गोरुको 12 टक्का त हुनै सक्दैन।
काङ्ग्रेसले किन लचिलोपनलाई बिगार्दैछ अथवा आफ्नै
होइन, उसको लक्ष्य रवि हो क्या, उसको लक्ष्य रवि मात्रै हो। अब यहाँ चाहिँ रवि मात्रै लक्ष्य भन्ने कुरा त कसैले पनि मान्दै मान्दैन नि त। रवि मात्रै बेइमान भन्ने कुरा त छैन नि त यहाँ। अब मैले भनिहालेँ नि, रविको कुरा गर्ने बित्तिकै कवि आउँछ क्या उताबाट फेरि, होइन? रवि नै हो भन्ने कुरा त त्यो त पूर्वाग्रह आधारित हो नि त। रवि लामिछाने मात्रै दुश्मनीको केन्द्र त होइन होला नि त, किनभने यो प्रकरण आज थपक्कै आएको होइन नि त।
थपक्कै होइन।
यो त एउटा विरासतमा आएको हो। अब यसमा रविको संलग्नता भन्ने प्रश्न उठ्यो, यति नै उठ्यो। अब सहकारी पीडितहरूको पनि एउटा, जसरी मिटर ब्याजी र उखु कृषकहरूको बारेमा हामीले कुरा गऱ्यौँ, अब त्यो होला त्यहाँ केही होला त्यो, तर मलाई पर्याप्त सूचना भएन। तर खालि रवि मात्रै भन्ने कुरा आयो क्या यहाँ। अब रवि मात्रै भन्ने बित्तिकै के हुन्छ भने भोलि त्यसो भने अर्को पक्षले कवि नै चाहियो मलाई भन्छ, अनि अर्कोले फेरि महाकवि भनिदिन्छ फेरि, अनि कहाँबाट समस्याको समाधान हुन्छ त? त्यस्तो बेलामा प्रधानमन्त्रीले भनेको यो मध्यपन्थी सबभन्दा राम्रो, मध्यपन्थीको जुन धार छ प्रधानमन्त्रीको, त्यो सबभन्दा राम्रो चाहिँ विकल्प हो। एउटा जनरलाइज छानबिनमा जाउँ, टिओआरमा चाहिँ जहाँ जहाँ समस्या उत्पन्न भएको छ, जस्तो यो शेरबहादुरको छोराको कुरा आइरहेछ होइन, अब कैलालीको शेरबहादुरको म्याडमको कुरा आइरहेछ, रवि लामिछानेको कुरा आइरहेछ, अब
गिरिबन्धुकै कुरामा त सबैको आइरहेछ।
पोसिबली अब गिरिबन्धुको कुरा नै आउँछ होला।
त यसको निष्कर्ष चाहिँ के हुन्छ भनेदेखि वास्तवमा यो या त गठन हुँदैन, भए पनि यसले केही पनि काम गर्दैन। किनभने चोर चोर मौसेरे भाइ, उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, स्याल र कुकुरको कथा जस्तो क्या, स्याल कराउँछ कुकुर झम्टिन जान्छ अरे, अनि टोक्न कुकुरले आँटिसकेपछि कता हिँडेका भान्जा भन्छ अरे स्यालले, ए मामा पो रहेछ भन्ने हुन्छ अरे, स्याल स्यालको बाटो जान्छ, कुकुर घर फर्किन्छ।
त्यसै रविले राजीनामा दिने हो अबको बाटो।
स्पेसिफिक गठित भयो भने त राजीनामा दिने कुरा आयो। त्यसपछि नन स्पेसिफिकमा पनि रवि लामिछाने जोडिएको सहकारी नोटिसमा आयो भने त जिम्मेवारी लिनुपर्ने स्थिति आयो त नि त।
आयो।
त्यो त क्लियर कुरा, शेखरले भनि पनि सकेको छ। त्यस्तो भयो भने राजीनामा, हामी राजीनामा माग्दैनौँ, तर छानबिन समिति गठित भयो भनेदेखि अब किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ आयो नि त। अब गृहमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने छ, अब गृहमन्त्री रहिरह्यो भने त कसरी छानबिन गर्ने त? हुन त यहाँ भनाइ के छ भनेदेखि मोहनबहादुरहरू ज्ञानबहादुर कार्कीहरू चाहिँ झन्डै हल्लाएर अख्तियारमा गए भन्ने छ।
हो त,
अब झन्डै हल्लाएर मोहनबहादुरहरू अख्तियारमा जान मिल्छ भने रवि लामिछाने पनि झन्डै हल्लाएर सहकारीमा जान्छन्।
त्यो त पानी बसिलो।
अनि के त्यसमा त्यस कारण यो रवि लामिछाने भन्ने चाहिँ देख्नै हुँदैन भन्ने खालको जुन एउटा बिम्ब बनाउन खोजिएको छ नि, त्यो लोकतन्त्रको अनुकूल हुँदैन क्या। किनभने उनले पनि एउटा जनमत लिएर हिँडिरहेछन्, उनलाई त्यहाँ पुर्याउने यिनीहरू नै हुन्। फेरि सबभन्दा राम्रो के भन्दा काङ्ग्रेस र एमाले आलो पालो आँखै आँखामा इसारा गरेर स्थिति यस्तो आयो, नयाँ प्रवृत्तिहरू पनि हुर्किँदैछन्, त्यस्तो बेलामा अढाई अढाई वर्ष हामी गरौँ, अढाई वर्ष सोल होल हामी गर्छौँ, अढाई वर्ष तिमीहरू गरौला भनेर उनीहरूले सहमतिमा काम गरेको भएदेखि त रवि लामिछाने त प्रधान त के कहिले जिन्दगीमा गृहमन्त्री हुने नि थिएन नि त। बनाएको उनीहरूले नै बनाइसकेपछि त त्यो गृहमन्त्री भन्ने डिग्निटीको त मान्यता त जमैले गरिदिनु पर्यो होला नि त। त्यसकारण मैले 100 डेजको कुरा निकालेँ। साथीहरूले के भने हुँदैन, कहाँ हुन्छ 100 डेज पनि, एक दिन पनि हुँदैन भन्छन्। अब त्यसो भने हामी तटस्थ बस्छौँ, यो हुन सक्दैन। किनभने लोकतन्त्रमा त 100 डेज त पाउँछ त सरकारले त। अब जहाँसम्म आरोप प्रत्यारोपको कुरा हो, यो आरोप प्रत्यारोपको कुरा पनि परिपक्व हुनु पर्यो, होइन भने जसलाई पनि आरोप लगाउने परिपाटी बन्छ भोलि, अनि त्यसले त उनीहरूलाई नै घाटा गर्ने भयो नि त,
सबैलाई घाटा छ।
सबैलाई घाटा हुने भयो नि त। त्यसकारण यसरी गर्नु हुँदैन। 100 डेज हनिमुन पिरियडको रूपमा सरकारलाई काम गर्न दिउँ, त्यो बेलामा आफ्नो गृह कार्यलाई बलियो बनाऊ, अनि प्राप्त भएका दस्तावेजको आधारमा यस्तो देखियो गृहमन्त्रीज्यू यो कुरा के हो भनेपछि एकैचोटि हतियार बिछाउने कुरा हुन्छ नि। जस्तो यो एनसेल काण्डमा यदि अमरेश कुमार सिंह त्यसमा कायम रहिदिएको भएदेखि कस्तो हुन्थ्यो होला भन्नुहोस् त अहिले। अब यिनीहरूको सौभाग्य अमरेश कुमार त्यसपछि हराए, सिजनल यसो कहाँ के उनले भेटेका थिए, एक हप्ता यसो बोले जस्तो गरे, कहाँ लेनदेन भयो कि के भयो थाहा भएन, त्यो च्याप्टर क्लोज भयो।
हटाइदियो।
त्यस्तै भोलि यदि प्रखर ढङ्गले आइदिएको भए त्यसको जिम्मेवारी लिनुपर्ने हुन्थ्यो रवि लामिछानेले। प्रखर रूपमा ल्याउन नसकेको खण्डमा त्यो स्वतः फिजल आउट भएर जान्थ्यो, कोही पनि चाहिँ कोपमा पर्ने थिएन। 100 डेज भनेको त्यो हो नि त। 100 डेज भनेको गृह कार्यको अवधि हो क्या। सरकारलाई पनि गृह कार्य, प्रतिपक्षलाई पनि गृह कार्य। सरकारले मैले यो यो काम गरेँ, तिमीहरू सानातिना कुरा लिएर आउँछौ भनेर चाहिँ कभरेज दिन सक्ने भयो। प्रतिपक्षले यो के हो त त्यसो भने? त्यसमा एउटा सहकारी पनि छ। माननीय गृहमन्त्रीज्यू तपाईँ पनि सहकारीमा जोडिएको भन्ने देखिन्छ, यी यी आधारहरू छन्, प्रमाणहरू छन् भनेपछि त एक मिनटमा राजीनामा दिने कुरा आइहाल्यो नि त। कहाँ छानबिन समितिको कुराले त्यहाँ पुग्छ त? त्यसकारण परिपक्व चाहिन्छ यसमा। प्रतिशोधबाट लोकतन्त्रमा आचरण गरिनु हुँदैन, त्यस्तो अभ्यास गरिनु हुँदैन। प्रामाणिक र चाहिँ तटस्थ भावबाट जनताका विषयहरू कसैले चाहिँ गलत काम गरेको छ भने उपयुक्त विधि र प्रक्रिया, तथ्य र प्रमाणका आधारमा त्यसलाई चाहिँ टेबल गर्ने बित्तिकै अनि जो माथि आरोप अभियोजित हुन्छ अभियोजनकर्ताले पनि ठोस रूपमा ती प्रमाणहरू त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। जो माथि अभियोग लागिराखेको छ उसले पनि त्यसलाई नैतिक दृष्टिकोणले चाहिँ उत्तिकै प्रामाणिक तरिकाले चाहिँ प्रतिकार गर्नुपर्ने हुन्छ।
प्रतिकार गर्न नसकेको अवस्थामा अनि बल्ल उसले यहाँ त राजीनामै दिनुपर्छ, छानबिन समिति नै गर्नु, खालि मलाई त्यही केटी चाहिन्छ वाला बालहट प्रयुक्त भयो क्या। फलस्वरूप त्यो चिज चाहिँ भल्गराइज भएर गयो। अब अहिले यहीँ हेर्नु नि कति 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 कुराहरू आए त यहाँ, अनेक आए कि आएन त?
अनेक आए।
यो अनेकको स्रोत त त्यो हो नि त, उनीहरूको अपरिपक्व व्यवहारबाट त्यो अनेक आइरहेछ। अब गर्दा गर्दै अब यो देउपाको छोराको नाम के अरे, अब जयवीरको त्यो आयो भने कति आयो त?
जयवीर सिंह देउवा।
1 अरबभन्दा बढीको प्रोपर्टीको कुरा आयो। 1 अरबले कहाँ मान्न र? उहाँ लन्डनमा चाहिँ क्लब छ भन्ने कुरा आयो, दुबईमा चाहिँ फ्लाइट छ, फ्ल्याट छ भन्ने कुरा आयो, अमेरिकामा घर छ भन्ने कुरा आयो, अब यहाँ 73 रोपनी जग्गा भन्ने कुरा आयो, कहाँ कति चाहिँ ब्यालेन्स होला, बुढो नीलकण्ठको शेरबहादुरको कति 12 बिघाको रोपनी कि कतिको भन्छन्, कैलालीको कुरा आयो।
मान्दैन।
अब कसलाई फाइदा भयो त्यसबाट? यो काङ्ग्रेस विरुद्ध लक्षित हो र काङ्ग्रेसको व्यवहारको बाई प्रोडक्ट हो यो भनेपछि काङ्ग्रेसले नै काङ्ग्रेसलाई बदनाम गर्यो भन्ने देखियो नि यहाँ। साथीहरू हामीसँग रिसाउँछन्, हामीसँग किन रिसाउनु पर्यो? हामीले त लोकतान्त्रिक एउटा विधि अनुसार त्यो एउटा पद्धति अनुसार काम गरौँ, लोकतन्त्रलाई बलियो बनाउँ, काङ्ग्रेसलाई पनि एउटा साफ सुध्रेको पार्टीको रूपमा विकास गरौँ। युवा नेताहरूमाथि लागेको जुन बदनामी छ त्यो बदनामीबाट उनीहरू कोपित हुनु नपरोस्। रवि लामिछानेबाट पनि केही चुकाइ भएको छ भनेदेखि उनलाई पनि स्पष्टीकरणको मौका दिउँ र उनले पनि सिक्ने ठाउँ छ भने सिकुन् र लोकतन्त्रलाई बलियो बनाउन्। नेपाली जनताले चाहिँ यसरी लुटिनु पुटिनु, कहिले सहकारीको नाममा, कहिले चाहिँ न्यायालयको विलम्बताको नाममा, कहिले चाहिँ अख्तियारको नाममा नेपालीहरूले कोपित हुनु नपरोस्। अब उद्यमीहरूलाई लगेर कुर्तै लगेर थुनिदिएको छ, बदनाम गरिदिएको छ, योबाट कसैलाई पनि फाइदा हुँदैन। हामीले भनिदिएको चाहिँ यो
हो डाक्टर साहब, अन्तिममा यही कुरालाई छोपेर अब अहिले पूर्व राजा ज्ञानेन्द्र ललितपुर जुरुक्कै उचाल्ने हिसाबमा लागेका छन्, जाँदैछन् नि भोलि, केही सम्भावना छ कि ज्ञानेन्द्र के बुझ्दैछन्?
होइन। अब उनी जे जे अधिकार हामीलाई छ ज्ञानेन्द्रलाई पनि त्यही अधिकार छ, जति अधिकार हामीलाई छ त्यति नै अधिकार उनलाई पनि छ। अब उनले आफ्नो अधिकार प्रयोग गर्दा गर्ने बित्तिकै किन यहाँ तरङ्गित हुन्छन् त्यो मैले बुझिनँ। के
केशरबहादुर अब आइसक्यो राजा भन्छन्,
भन्न पाइयो नि त, भन्न पाइएन। अब जस्तो माओवादीले म जनयुद्ध अपूर्ण भएको बाबुरामले अर्को के गर्छु भन्ने भने नि बाबुरामले सबैले पाउने, अनि त्यो ज्ञानेन्द्र भन्नेले चाहिँ केही पनि नपाउने भन्ने कुरा कहाँ आउँछ? यसको स्रोतै के हो मैले बुझिनँ। उसले चाहिँ के सुतिरहनु पर्ने घरमा, कहीँ जानु नहुने उनले
राजा आइहाल्यो देशमा भन्ने किसिमको कुरा हल्ला आइहाल्ने,
होइन? त्यसको के अर्थ छ? मलाई पनि भने अस्ति तपाईँहरूले भन्नुभएको होइन, म राष्ट्रिय सभाको सदस्य भइहालेँ नि होइन, भए त
हल्ला त उग्र हो।
अन्त हल्ला हुँदैमा भइहालिन्छ त, त्यसको एउटा प्रक्रिया हुँदैन, त्यसको एउटा पद्धति हुँदैन। राजा पनि म हुन्छु भन्दैमा भइहालिन्छ। जहाँसम्म राजाप्रति जनमानसको एउटा रुझान हो त्यो त इलामले देखाइरहेछ। कमल थापाले 42 भोट पाएका छन्, राप्रपाले 450 भोट पाएको छ। त्यही हो राजाको एजेन्डामा नेपाली जनताको प्रतिक्रिया। अब यदि राजै चाहिएको हो भनेदेखि राजाको मुद्दा बोकेर जाने राजनीतिक दललाई 2/3 दिउँ, संविधान संशोधन गरौँ, राजा ल्याउँ। अर्को बाटोबाट कहाँ राजा आउँछ, किन आत्तिनु पर्यो यहाँ? जुन राजा गइसक्यो त्यो राजा कसरी आउँछ? अब अरूले राजा सरहको एउटा हैसियत बनाउन पाउने हो भनेदेखि ती विधिहरू पार गरेको खण्डमा त उनले पनि आफ्नो हैसियत बनाउँछन्। लोकतन्त्रमा सबैले हैसियत बनाउने छुट पाएको हुन्छ, लोकतन्त्रको सुन्दरतै त्यही हो। त्यस रूपमा हेर्नुपर्छ। कोही नागरिक कहीँबाट कहीँ जाँदाखेरि व्यवधान हाल्ने, उत्तेजित हुने, बदनाम गर्ने, सन्त्रस्त हुने त्यो केही काम छैन, केही हुँदैन नेपालमा। अब यहाँ आन्तरिक रूपमा नेपालमा राजा ल्याउने हो भने त्यो प्रक्रियाबाट आउनुपर्ने हुन्छ। बाह्य रूपमा राजालाई ल्याउन कसैले चाह्यो भने, जसले पठाएको त्यसले ल्याउन चाह्यो भने त्यो तपाईँ हामीले रोकेर रोकिँदैन, त्यो आइहाल्छ त्यो।
जुनसुकै बेला पनि
त्यसकारण राजालाई भूत बनाउने काम छैन। राजा आफ्नो ठाउँमा छन्, उनी एक ठाउँबाट अर्को ठाउँमा जान पाउँछन्, उनका पुर्खाहरूले बनाएको देश हो यो। त्यो होइन भने पनि यो देशका सम्मानित नागरिक त हुन् नि। एउटा सम्मानित नागरिकलाई जे अधिकार हुन्छ राजा ज्ञानेन्द्रलाई पनि त्यो अधिकार प्रचुर मात्रामा छ। त्यसमा हामीले आत्तिनु पर्दैन, केही हुँदैन। राजा पाटन घुमेर आउँदैमा राजतन्त्र पनि आउँदैन, कोही पनि डराउनु पर्दैन। मेरो पनि कुरा भएको थियो रविसँग भर्खरै, बन्दैन बन्दैन होइन।
भन्दै भन्दैन त्यसमा चाहिँ काङ्ग्रेसले आफ्नै
उसको लक्ष्य रवि हो क्या, उसको लक्ष्य रवि मात्रै हो। यो आरोप प्रत्यारोपको कुरा पनि परिपक्व हुनु पर्यो, होइन भने जसलाई पनि आरोप लगाउने परिपाटी बन्छ भोलि।
काङ्ग्रेसले आफ्नो अडान छोडेन, रविकै नाम चाहियो।
त्यो भयो भने चाहिँ कार्यदल बन्दैन। रवि लामिछाने मात्रै दुश्मनीको केन्द्र त होइन होला नि त, किनभने यो प्रकरण आज थपक्कै आएको होइन नि त।
अब आज जुन संसदमा गृहमन्त्री रवि लामिछानेको सहकारी ठग प्रकरणको जुन संसदीय छानबिन समिति बनाउने कुरा हिजोबाटै लचिलो भएको देखिन्छ काङ्ग्रेस, अथवा अहिलेसम्म पनि टुङ्गो लागेको छैन, रविको नाम त्यहाँ राख्ने नराख्ने अथवा गृहमन्त्रीको पदबाट छोड्ने, अथवा यो हिसाबमा काङ्ग्रेस यसरी आउँछ अथवा आउनै पर्ने के थियो डाक्टर साहब, यहाँबाट सुरु गरौँ न।
अब यो रवि लामिछाने केन्द्रित भयो भन्ने भयो क्या, उनीहरूले त्यसलाई यो रवि लामिछाने केन्द्रित छैन, विषय केन्द्रित छ भनेर सिद्ध गर्न सकेनन्। किनभने अब यिनीहरूले चाहिँ रवि लामिछानेलाई गृह मात्रै बनाए, उनीहरूले चाहिँ प्रधानमन्त्रीमा अफर गरेको भन्ने कुरा बाहिर आइसकेपछि आफ्नो पट्टि हुँदा ठगी नहुने, अरूपट्टि जाँदाखेरि चाहिँ ठगी हुने भन्ने कुरा जनरलाइज भयो क्या।
यो ओलीले भनेको कुरालाई सार्थक रूपमा लिने अथवा के गर्ने कि अथवा काङ्ग्रेसले यो गर्न सक्थ्यो प्रधानमन्त्रीकै अफर?
अनि यो अब यो विषय बाहिर आयो होइन, यो विषय बाहिर आएपछि यो कुरा गलत हो भन्न सकेन काङ्ग्रेसले। अब यो कुरा गलत हो भन्न नसकेपछि गृहमन्त्री चाहिँ अनुपयुक्त हुने, प्रधानमन्त्री उपयुक्त हुने भन्ने कुरा कहाँ आयो भन्ने कुरा त्यहाँ हुँदा काङ्ग्रेसले होइन यो चाहिँ भ्रम हो, वास्तवमा रवि लामिछानेको यो विषयलाई हामीले उठाउन खोजेका हौँ भन्ने तथ्यलाई चाहिँ उसले इस्टाब्लिस गर्न नसकेपछि काङ्ग्रेस क्रमशः प्रतिरक्षात्मक हुँदै गयो
गयो, तर अहिले आएर कमजोर बन्दै गयो
भनेकै त्यही हो। कमजोर नकमजोर भन्दा पनि यो दल गठन, छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने कुरा थियो।
एकदम।
अब त्यसमा रवि लामिछाने लक्षित छानबिन समिति भन्ने काङ्ग्रेसको कुरा थियो। त्यसो भने समग्र सहकारी विषयमा छानबिन गर्ने भन्ने टिओआर बनाउन त भन्ने कुरा चाहिँ रवि लामिछानेको थियो। अब अहिले देख्दाखेरि चाहिँ काङ्ग्रेस आफ्नो मागमा शिथिल हुँदै गएको। मैले व्याख्या गरेको के भने किन काङ्ग्रेस शिथिल हुँदै गयो त भन्दा उसले चाहिँ यो प्रकरणमा आफूमा आउँदा सबै कुरा ठिक, अरूमा हुँदा सबै कुरा गलत भन्ने जुन भाष्य त्यहाँ भन्यो त्यसलाई चाहिँ काङ्ग्रेसले प्रतिकार गर्न सकेन।
अब यसमा डाक्टर साहब जस्तै केपी ओलीले हो जुन यो कुरा ब्रान्डेड तरिकाले भनेर भनेको भने पारे, अथवा जुन उनले त्यही दिन भनेको कुरामा गिरिबन्धुको कुरामा काङ्ग्रेसले एट्याक गरेपछिको संसदमा भएको धकेल धकेल ओलीले भनेकै कुरा प्रमाणित हुँदै गएर काङ्ग्रेस लचिलो हुन बाध्य पर्यो अथवा यो ओली केन्द्रितमै गयो?
होइन, यो त्यस्तो होइन, यो चाहिँ कस्तो हो भने यिनीहरू उस्तै मान्छे हुन् नि त। उस्तै मान्छेले उस्तो मान्छेलाई आक्रमण गर्नुको केही पनि अर्थ बन्दैन नि त। जस्तो गिरिबन्धुकै कुरा गर्दा पनि गिरिबन्धुमा कुनै किसिमको संलग्नता छ भने ओलीको एक्लै छैन, त्यहाँ राज्यका सबै एपरेटसहरू त्यहाँ जोडिएका छन्, प्रतिपक्ष पनि त्यही अन्तर्गत पर्छ, काङ्ग्रेस भनेको त्यही हो होइन। त्यसपछि जुन धनराज गुरुङ भन्ने कुरा आयो, धनराजको पनि धोती फुस्काउन थालिहाले, रामहरि गयो ठुलो कुरा गर्ने हुन्, त्यसपछि रामहरिको पनि तपाईँ आवाज सुन्नुहुन्न नि त, हो कि होइन?
थालिहाल्यो। बन्द जस्तो भयो होइन।
कारण त्यही हो नि, उनी पनि त्यो घडीकाण्डमा मुछिएका छन्। अब गगन थापालाई पनि सजिलो हुँदैन, किनभने अनेक किसिमको कुरा लिएर आइहाल्छन्। त्यसपछि यो भूतला भूतलमा होइन कसको कपाल बढी भुत्लिन्छ भन्ने मात्रै कुरा भयो यहाँ। त्यस
नाङ्गिने कुरामा सबै सुरुवात हुन थाल्यो यहाँ।
मैले भने पहिल्यै भने नि यिनीहरूमा कसै यिनीहरूको बिचमा बरु माओवादीको चाहिँ के देखियो भने सुनमा ऊ देखियो। सुन भन्ने बित्तिकै राज्य अपराध फौजदारी अपराधसँग मात्रै जोडियो, नागरिकसँग चाहिँ जोडिएन के। त्यसकारण माओवादीलाई चाहिँ यस्ता विषयमा कसैले पनि लतारेन नि त अहिले। जस्तो गिरिबन्धु भन्यो, ओलीलाई त्यहाँ तान्न खोजे, त्यसपछि अब यो 70 73 रोपनी जग्गा भन्ने छ यहाँ शेरबहादुरको छोराको, त्यहाँ आयो।
करोड।
आर्जु त अत्यन्त बदनाम महिला नै भइहालिन्। यस्तो किसिमको माओवादीमा चाहिँ देखिएन। अब उनीहरू खालि त्यो सुनमा रक्तचन्दनमा भन्ने कुरा थियो पहिला, क्यान्टोनमेन्टको घोटाला, माओवादी चाहिँ के गर्दो रहेछ राज्य नै दोहन गर्दो रहेछ क्या, नागरिकमा चाहिँ त्यति ऊ जाइ नलाग्दो रहेछ, राज्य नै दोहन गर्ने र घ्वाप्पै पारिहाल्ने क्या, चन्दा फिरौतीबाट बरु अलिकति व्यवस्थापन गर्ने, होइन भने यिनीहरू जस्तो यो एका दुक्कामा माओवादी चाहिँ नजोडिने खालको उसको आफ्ना कार्यशैलीका कुरा त हुन् यिनीहरू।
समग्रमा लिने हो।
तर होइन, ऊ चाहिँ अब यो विधि जस्तो रक्तचन्दन भने नागरिकसँग जोडिएन नि, सुन नागरिकसँग जोडिएन नि त, क्यान्टोनमेन्टको पैसा नागरिकसँग जोडिएन नि त, आफ्नो कार्यकर्ता मार्यो, राज्यको ढुकुटी लुट्यो, त्यो तरिकाबाट उसले व्यवस्थापन गर्यो।
त्यो पनि जोडिएन,
तर अब जस्तो सहकारी भन्यो सिधै साग बेच्नेमा पुग्यो नि त कुरा।
मजाले
अब त्यसपछि चाहिँ यो चिज सेन्सिटिभ भयो क्या। जस्तो अब लघुवित्त भन्यो होइन, अब ब्याङ्कले जसरी लुट्छ मानिसहरूलाई, जसरी दुःख दिन्छ, आत्महत्याको कुरा आइरहेछ नि त मान्छे विभिन्न किसिमले।
एकदम।
त त्यो भएको हुनाले यिनीहरूको आपराधिक मनोवृत्ति चाहिँ एउटै हो, तर लक्षित वर्ग चाहिँ आफ्ना छन्। अब एमाले आफ्नै प्रकारको लक्षित वर्ग खडा गर्छ, काङ्ग्रेसले आफ्नै प्रकारको लक्षित वर्ग खडा गर्छ, माओवादीले आफ्नै लक्षित वर्ग खडा गर्छ। अब रासोपा चाहिँ यो सहकारी, यो बालुवा गिट्टी, यो स्टन्टबाजी भनेको छ नि विनोद चौधरीले, यस्तोमा उसले आफूलाई निर्लिप्त बनाएको हो कि भन्ने कुरा देखिएका छन्। तर जताबाट पनि यो पैसा जो गर्ने र त्यसलाई प्रयोग गरेर चाहिँ चुनावमा जाने मात्रै यिनीहरूको मकसद देखियो। त यो क्रममा चाहिँ के भयो भने काङ्ग्रेसले चाहिँ जे कुरा उठायो त्यसलाई उसले स्थापित गर्न सकेन के। त्यसपछि रवि लक्षित जुन छानबिन समिति बनाउने भन्ने कुरा हो, त्यो काङ्ग्रेसले भने जस्तै भयो।
जस्तै यहाँ त गगन थापा महामन्त्रीको हिसाबमा अरबौँको मूल्य प्रमाण छ भन्थे, तर बाहिर चाहिँ फ्ल्यास गर्न सकेनन्, देखाउनु त देखाइरहेको थियो नि त्यहाँ फाइल त होइन, त्यहाँबाटै चुक्दै आयो काङ्ग्रेस।
होइन, त्यसलाई उसले जस्तो मैले भने नि त्यसलाई चाहिँ उसले पुष्टि गर्नु, जस्तो अब कान्तिपुर पनि त यस्तै कुरा गरेर हिँड्थ्यो नि त होइन, कान्तिपुर पनि एउटा पार्टी हो। यो राजनीतिक दलहरू जुन हामीले तिन चारवटा दलको कुरा गऱ्यौँ, त्यसमा अर्को पाँचौँ दल भनेको चाहिँ यो कान्तिपुर थियो।
भनिन्थ्यो,
अब कान्तिपुरको पनि तिनवटा नागरिकता भन्ने बित्तिकै त्यो पनि क्लोज भइहाल्यो, त्यहाँ पनि क्लोज भइहाल्यो।
त्यहाँ पनि बन्द भयो होइन।
अब त्यो अदालत जाला के होला, अब त्यहाँ उनीहरूले लेनदेन गरेको हुनसक्छ अथवा उसको बोल्ती बन्दको स्थिति त्यहाँबाट।
तर केही कुरा नआउनु थियो, त्यही कैलाशकै कुरो आइहाल्छ, यताबाट हानिहाल्छन्।
अब त्यो त त्यति मात्रै होइन, धरपकड हुने खतरा हुन्छ भोलि त। किनभने अब अहिले त जसलाई उनले हिजो लखेटेका थिए तिनीहरू त अहिले पावरमा छन्। विनोद चौधरी केही भाग्रे भाग भयो, अरुण चौधरी लगेर थुनिदिए, त त्यो स्थिति आइलाग्छ नि त त्यहाँ।
अब यहाँ गगन थापा भर्सेस अब जनताको हिसाबका कमेन्ट प्रतिक्रिया हेर्दाखेरि रविलाई यसरी प्रमाण बिनाको ल्याउनेले अब गगन थापाकै हैसियत बिग्रिँदै जान्छ भन्ने कुरा जनताका प्रतिक्रियाहरू सुन्दा अथवा गगन थापा महामन्त्रीको हैसियतमा त्यस्ता यस्ता प्रमाण दिएर बोल्दाखेरि अहिले आएर ब्याक बस्नु भनेको गगन थापा जस्ता व्यक्तिको राजनीतिमा केही आँच आउन सक्छ अहिलेको समयमा?
अब आउँथ्यो होला, तर यो बिचमा जो यो हप्ता डेढ हप्ताको बिचमा जुन किसिमको एउटा प्रखर प्रतिकार गगन थापाले गरे, यो डेढ हप्तामा चाहिँ सबैभन्दा ठुलो रिकभर मैले गगन थापाले गरेको ठान्छु।
समग्रमा काङ्ग्रेसको
मलाई त्यस्तो समग्रमा काङ्ग्रेस मात्रै होइन, समग्रमा जस्तो रिगेनिङ हुन्छ नि त्यो, जस्तो अहिलेसम्म चाहिँ सर्वत्र प्रभाव विस्तारित हुँदै गइरहेको थियो रवि लामिछानेकै, हो कि होइन?
समग्रमै एकदम।
अब भविष्य रवि लामिछानेकै हो कि भन्ने मान्छेको मनोविज्ञान बन्दै थियो। तर यो प्रकरण र यो प्रकरणलाई व्यवस्थित गर्नमा चाहिँ रवि लामिछाने कमजोर पर्दै पर्दै गइसकेपछि त्यसको प्रभाव चाहिँ उपनिर्वाचनमा देखियो इलाममा।
यही बिचमा देखियो नि।
त्यो देखियो त्यो, नत्र भने त इलाम त ग्यारेन्टी रासोपाले जित्ने हो नि त यो ट्रेन हेर्दाखेरि त। अब त्यो ट्रेनमा किन ब्रेक लाग्यो त भन्दा रवि लामिछानेमाथि प्रश्न उठाउन चाहिँ गगन थापा सक्षम भए। अब त्यसलाई पुष्टि नै गर्न सकेको भए त कथा नै सिद्धिहाल्थ्यो। पुष्टि गर्न नसकेपछि स्ट्याटस कोमा यथास्थानमा छन् गगन थापा, यथास्थानमा छन्।
अब यथास्थानमै यो छानबिन समिति गठन गर्ने हो कि भन्ने कुरा चाहिँ टिओआरमा आइराखेको छ।
एकदम त्यही छ।
अब टिओआर कस्तो हुन्छ? टिओआरमा ल ठिक छ, छानबिन गर्ने, छानबिन गर्दाखेरि जति पनि अहिलेसम्म आएका चाहिँ विवादास्पद विषयवस्तुहरू हुन् ती सबै विषयवस्तुहरूलाई चाहिँ एक ठाउँ राखेर छानबिन गर्ने कि सहकारीको मात्रै गर्ने कि स्पेसिफिक सहकारीको मात्रै गर्ने? जस्तो के के जाति भनेको छ नि, कति 3-4 वटा सहकारी भनेको छ नि पोखराको सहकारी, ए 3-4 कता कता छन् नि यिनीहरू, यी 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 मात्रै गर्ने कि अरू पनि गर्ने त भन्दा अब त्यहाँ त अब चारै पार्टीको कार्यदलमा चारै पार्टीको संलग्नता छ।
हो, सुप्रिम यो ग्यालेक्सी सहित तिनवटा छ।
अब ती लडाइँ हुन्छ नि त यिनीहरूको,
त्यही लडाइँ भइरहेको छ अहिले।
अब ती लडाइँ हुन्छ र अब त्यो लडाइँ पनि अब तार्किक निष्कर्षमा पुगेन भने यो कुरा पनि फिजल आउट पनि हुन सक्ने भयो। अब त्यसलाई उनीहरूले, मैले देख्दाखेरि त्यो मैले अघिदेखि भनिराखेको यो चाहिँ विन विनमा जानुपर्छ, एक पक्षीय भन्दा पनि विन विनबाट चाहिँ मिलाउने एउटा उपाय निकाल्नुपर्छ।
जस्तै अस्तिसम्म रविलाई मात्रै टार्गेट अथवा सहकारी ठगलाई कारवाही गर भनेर काङ्ग्रेसका नेता सांसद संसदमा उफ्रेको सम्बन्ध हेर्दाखेरि त रवि लक्षित पूर्णता थियो। अहिले चाहिँ अब समग्रको कुरामा जानै पर्ने स्थिति बुझ्यो, त्यो नभएसम्म काङ्ग्रेस पनि अगाडि बढ्न सकेन होइन।
त्यो अब त्यो उपयुक्त नै थिएन क्या, किनभने अघि मैले भने नि उनीहरूले चाहिँ हामीले रविलाई प्रधानमन्त्रीको अफर दिएको होइन भन्ने कुरा चाहिँ काङ्ग्रेसले पुष्टि गर्न सकेन। नसकेपछि के कुरा जेनरलाइज भएर गयो भने रासोपा एमालेसँगको समीकरणमा जोडिएको हुनाले काङ्ग्रेसलाई खपिन सक्नु भएको हो भन्ने कुरा अगाडि आयो। अब यहाँ के भयो भने जो पीडित छन् ती पीडितहरू किनारामा लागे, जो यी पीडितलाई बहाना बनाएर राजनीति गर्थ्यो उनीहरू चाहिँ लाइमलाइटमा आए। त्यसकारण हामीले भनेको चाहिँ कुरा के भने यहाँ कार्यदल बन्ला, अरू कुराहरू होलान्, मुख्य कुरा चाहिँ जो सहकारीका बचतकर्ता हुन्, योसँग जोडिएका सहकारीका बचतकर्ता, तिनीहरूको बचतको चाहिँ ग्यारेन्टी हुन्छ कि हुँदैन त?
महत्त्वपूर्ण कुरा त हो।
मुख्य कुरा त यो हो। अब यसमा चिज छँदै छैन, त्यसकारण मैले भनेको यस्तोमा बहकिनेको के पनि अर्थ हुँदैन। रवि लामिछाने ठग हो, उसलाई कारबाही गर्नै पर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अब आखिरी कारबाही भनेको रवि लामिछाने त्यहाँबाट बाहिरिनुपर्छ भन्ने त हो नि। ल रवि लामिछाने बाहिरे, अनि बचतकर्ताको चाहिँ के हुन्छ त? त्यसकारण यदि यसमा रवि लामिछाने संलग्न हो भनेदेखि आवश्यक पुष्टि हुने खालका दस्तावेजहरू ल्याउनु पर्यो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो ताकि बचतकर्ताको बचत चाहिँ संरक्षित हुन सकोस्। अब त्यहाँ त बहस गइरहेको छैन, त्यो त अब मेरो विचारमा हुने होइन होला।
यो कार्यदलमा पनि त्यो हुने कुरा छैन।
उनीहरूले केही गरी क्षतिपूर्ति दिने कुरा निकाल्यो भने पनि त्यो त राज्यकै ढिकुटीबाट दिने कुरा होला। अब व्यक्तिलाई लाभ हुने कुरा राज्यको ढिकुटीबाट दोहन गर्ने भन्ने कुरा त उपयुक्त हुँदैन नि त। त्यसकारण यस्तो चिज भएको छ कसरी, यो रकम थुप्रिएको छ कहाँ, यसलाई प्रयोग गरेको छ कसले? अब रवि लामिछानेमाथि 1 करोड 5 करोड यस्तो भनिरहेको छन् होइन, त्यो हो भने त्यो लगायतको पैसा थपकन फिर्ता हुनु पर्यो। अब किनभने यी प्रकरणमा मात्रै होइन, योभन्दा पहिलाका प्रकरणमा पनि जस्तो इच्छाराम तामाङको प्रकरण छ, त्यसपछि चाहिँ यो सुधीर बस्नेतको प्रकरण छ, कैयौँ प्रकरणहरू हामीलाई थाहा छैन होला, कैयौँ प्रकरण आउन बाँकी नै होलान्। मुख्य कुरा चाहिँ सहकारीमा किन चाहिँ दह्रोसँग अनुगमन हुँदैन, कसरी सहकारीलाई व्यवस्थित र कानुनको दायरामा ल्याउने? किनभने सहकारी भनेको यहाँका मान्छेले सोचे जस्तो ठग्ने नठग्ने कुरासँग मात्रै सम्बन्धित छैन। सहकारी भनेको मुलुकको अर्थतन्त्र नै कसरी सस्टेन गर्ने भन्नेसँग चाहिँ सम्बन्धित छ। किनभने नेपालले चाहिँ अहिले 3 खम्बे अर्थनीति लिएको छ। त्यो 3 खम्बे अन्तर्गत एउटा सरकारी क्षेत्र भयो, अर्को निजी क्षेत्र भयो, तेस्रो चाहिँ सहकारी क्षेत्र भयो। कतिपयको अहिले भनाइ के छ भनेदेखि यो निजी क्षेत्रले नै सहकारी क्षेत्रलाई बदनाम गरेर आफूमा लेनदेन चाहिँ कारोबार चाहिँ केन्द्रित गर्ने षड्यन्त्र अन्तर्गत पनि यो भइराखेको भन्ने छ। र खालि सहकारीलाई बदनाम मात्रै गर्ने, त्यहाँ भएको केही छैन तर बदनाम मात्रै गर्ने त्यस्तो कुरा भइरहेछ। जस्तो यही प्रकरणमा पनि त्यस्तो हो भने कति के लिखित कहाँ त्यो चाहिँ आधिकारिक रूपमा आउनु पर्यो। त्यो आयो भने त्यो चिजलाई इग्नोर गर्न सकिँदैन नि त। त्यस्तो चिज पनि छ भने पनि त्यो प्रभावकारी रूपमा आइरहेको छैन। खालि रवि लामिछाने हट्नुपर्छ भन्ने मात्रै आइराखेको छ। त्यसो भने रासोपा के भन्छ, त्यसो भने यो गठनै हुँदैन लजा ऊ यो भनिरहेछ।
भनिदियो त।
किनभने यो प्रस्तुतिमा चाहिँ जुन किसिमको एउटा विज्ञान चाहिन्थ्यो नि, त्यो विज्ञानको अभावमा यस्तो भइरहेछ क्या। जस्तो अघि मैले भने नि, साँच्चै सहकारी विचलन भएको छ भनेदेखि त्यसको चाहिँ औपचारिक परेको छ कि छैन त? त्यो परेको भए मलाई थाहा छैन, परेको छ कि छैन। परेको छ भने त्यहाँ पो केन्द्रित हुनु पर्यो त, परेको छैन भने पार्नु पर्यो, परेको छ भने केन्द्रित त्यहाँ हुनु पर्यो। यहाँ चाहिँ केन्द्रित कहाँ भयो? रविले चाहिँ राजीनामा दिनुपर्छ, हट्नुपर्छ अथवा छानबिन समिति गठन हुनुपर्छको तात्पर्य नै के हो?
पीडितलाई न्याय दिने पक्षमा काङ्ग्रेसको पनि भूमिका हुनु पर्यो भन्ने कुरा होइन?
त्यहाँ फोकस हुनु पर्यो क्या।
हो।
काङ्ग्रेसको त किन भूमिका होला र? अब काङ्ग्रेसले त्यसलाई एजेन्डा बनायो नि त होइन। एजेन्डा बनायो भने ठिक ठाउँमा पो एजेन्डा बनाउनु पर्यो। ठिक ठाउँमा तपाईँले जे प्रश्न सोध्नु भएको छ त्यसको पो मैले उत्तर दिनु पर्यो त। प्रश्न एउटा छ, उत्तर अर्को भयो भने के भन्छ, के ठान्छ त मान्छेले? समस्या भनेको के हो त? समस्या रवि लामिछाने हो कि यो सहकारी विचलन हो त? समस्या रवि लामिछाने हो भने यसको अर्थ केही पनि भएन। समस्या सहकारीका बचतकर्ताको बचतलाई सुनिश्चित गर्ने हो भनेदेखि किन चिज त्यता गएन त भन्ने मेरो भनाइ। कहाँ कहाँ कति के के भएको छ त? खालि रवि लामिछानेले 1 करोड लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्छन्, तर यहाँ अरबको कुरा छ।
अर्को कुरा छ।
अनि कहाँ छ त त्यो भने नि? कुन प्रक्रियाबाट कहाँ त्यो पुरै जिरो भयो कि जीवी लाइनले नि त्यो लिएरै गयो कि उता? त्यसलाई कहाँ बचत गर्ने, कहाँ जम्मा गर्ने सिस्टम थियो त? हामीले बुझेसम्म कुनै पनि पैसा गोजीमा राख्न त पाइँदैन, त्यसलाई चाहिँ ब्याङ्कमै पठाउनुपर्छ। त्यो प्रक्रिया थियो कि थिएन त त्यहाँ? त्यो प्रक्रिया थियो भने त्यसको आधिकारिक एउटा कारबार गर्ने अधिकारी को हो त? त्यो हुने बित्तिकै रवि लामिछानेको संलग्नता कति भन्ने कुरा आफसे आफ आइहाल्छ। तर यहाँ चाहिँ रवि लामिछाने छ, रवि लामिछाने छैन मा मात्रै डिबेट गरिरहेछन्। बचतकर्ता त मेन स्ट्रिमिङ नै भएन र न बचतकर्ताहरू नै प्रमुख रूपमा चाहिँ अगाडि आए। जस्तो यहाँ चाहिँ यो उखु कृषक अनि यो मिटर ब्याजी इत्यादि भनेर चाहिँ यहाँ मण्डलामा थुप्रिन्थे नि त।
मिटर ब्याजी
अब त्यो तरिकाले चाहिँ पीडितहरू त अगाडि आउने एउटा चलन पनि छ नि त। यहाँ के छ त त्यस्तो चाहिँ स्थिति भनेको? यहाँ चाहिँ खालि के देखियो भनेदेखि रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन हुनुपर्छ कि पर्दैन?
पर्दैन,
एमालेको पर्दैनमा जोड भयो, काङ्ग्रेसको पर्छनैमा जोड भयो।
जोड भयो, पर्छ जोड।
अब हाम्रो चाहिँ जोड केमा हो भनेदेखि बचतकर्ताको स्थिति चाहिँ कहाँ छ त?
अब प्रतिपक्षीको रोलमा धर्म र मर्म हेर्ने भने कतिसम्म सहन सक्ने भन्ने कुरामा आएको हो त, अथवा त्यो होइन
होइन, यो त उनीहरूको यो त्यस्तो होइन, यो चाहिँ उनीहरूको खान्ते पिन्तेमा, किनभने उनी अघि मैले भने यिनीहरू एकै ड्याङका मूल, यिनीहरूमा केही पनि फरक छैन, खालि लुट्ने प्रकृति चाहिँ आफआफ्नो भयो। जस्तो माओवादी भने सुनमा हात हाल्ने भयो होइन, अनि उसले रक्तचन्दनमा हात हाल्ने भयो, चन्दा फिरौतीमा गर्ने भयो, र चाहिँ उसले क्यान्टोनमेन्टको जुन राज्यको ढुकुटी हो त्यो ढुकुटी कसरी दोहन गर्न सकिन्छ माओवादीको यतातिर देखियो।
भनियो।
अब काङ्ग्रेसको चाहिँ अब उसको के छ भन्दाखेरि यस्तै जग्गामा होइन, अनि भुटानीमा यस्तोमा देखियो काङ्ग्रेसको चाहिँ ठुल्ठुलो ठेक्का पट्टामा बिक्री बट्टाबाट कमिसन लिने यस्तोमा काङ्ग्रेसको जोड देखियो। यो एमालेको चाहिँ लघुवित्तीय र सहकारीमा भन्छन् दुर्गा प्रसाई चाहिँ, यो लघुवित्तीय र सहकारी भन्नेमा चाहिँ मुख्यतः एमालेकै हात छ भन्छन् र केपी ओलीले जोरदार यो विषयमा प्रतिकार गर्नुपर्ने, छानबिन समिति गठनै हुँदैन भन्नुको पछाडि यही पोइन्टले काम गरेको भन्ने छ। अब त्यो के हो काङ्ग्रेसले नै खुला गर्नुपर्छ।
अब यो बिचमा प्रचण्डले कस्तो भूमिका खेले त? यसो अहिलेसम्म हेर्दाखेरि उनले जो सहमतिको उसम्म त ल्याइरहेछन् बटम लाइनलाई सार्थकता दिने हिसाबमा त, अब अन्तिममा हेर्दै जाँदा के हुन्छ प्रचण्डको दाउ? अब यो सरकार टिकाउनु पनि छ, भोलि उनले विश्वासको मत पनि लिनै पर्नेछ। अब यो हेर्दा प्रचण्डको स्ट्राटेजी के देखियो यो बिचमा?
अनि प्रचण्डको एकदम परिपक्व स्टेपिङ छ, किनभने उनी त यो ढाडे बिरालाको जस्तो एउटा रोटीको कथा आउँछ नि, यसरी तौलिने अनि त्यो ढाडे बिरालोले चाहिँ दुईवटा स्याललाई त्यो रोटीको टुक्रा बाँड्ने, ढाडे बिरालाको चाहिँ रोटी बाँड्ने जिम्मेवारी आउँछ। तुलोमा यसरी तौलिन्छ, दुईवटा टुक्रा बनाउँछ, तुलोमा यसो टक्रिन्छ, यसो तौलिन्छ, अनि टुक्रो पार्दाखेरि एकातिर अलिकति छोटो हुन्छ, यो चाहिँ अलिकति तौल मिलेन धेरै भयो भन्छ, कटक्क गर्छ, त्यो खान्छ।
जसो गर्दा त्यहाँ सन्तुलन नमिल्ने हो त्यही तरिकाले टुक्रो पार्छ र खान्छ, अनि फेरि यता ढल्किन्छ, यता पो ढल्क्यो भन्छ, फेरि यता अलिकति टुक्रिन्छ, गर्दा गर्दै रोटी सिध्याइदिन्छ। दुइटै स्याल चाहिँ हिस्स पर्छन्। अब प्रचण्डको ठ्याक्कै त्यही भूमिका देख्छु म। तर उनको योलाई व्यवस्थापन गर्ने जुन शैली हो त्यो चाहिँ यिनीहरूको भन्दा परिपक्व हुन्छ। जस्तो यसैमा पनि उनले मध्यमार्गबाट जानुपर्छ भनेका छन्। आखिरी कुरा त मध्यमार्गमा आयो, छानबिन पनि गठित हुने भयो। गठित हुँदाखेरि दुइटैलाई स्वीकार्य हुने पोइन्ट चाहिँ त्यहाँ ल्याइयो। विन विन भनेको त्यही हो।
यो प्रचण्डकै भूमिका हो।
प्रचण्डको भूमिका नभए पनि उनै हुन् नि त नेतृत्व त।
एकदम।
जस्तो पहिला चाहिँ वामपन्थी सरकार हुँदाखेरि माकुने प्रचण्डको बेइमानीले पनि त्यहाँ काम गर्यो होला मानियो, तर मूल नेता त ओली थिए नि त, साथीभाइ त मिलाउनु पर्थ्यो नि त उनले। माकुनेलाई मात्रै बोलाएर कसरी काम गरौँ, तपाईँको के सुझाव छ, कसो गर्दा राम्रो हुन्छ मात्रै भनिदिए उनले चाहिँ पानी बार्ने स्थिति त उत्पन्न हुँदैन थियो नि त। तर उनीहरू चाहिँ अघिदेखि नै व्यक्तिगत मनमुटावमा रहेछन् भन्ने देखिन्छ। त्यसपछि उनीहरूले एउटा मध्यम मार्ग चाहिँ त्यहाँ फेला पार्न सकेनन्। फलस्वरूप त्यत्रो दुई तिहाईको वामपन्थी सरकार मात्रै ढलेन। आज ओलीले चाहिँ यस प्रकार चाहिँ प्रचण्डलाई बोक्नु पर्यो, प्रकारान्तरमा गएर भन्नु पर्यो, प्रचण्डले पनि फेरि ओलीको झोला बोक्नु पर्यो। यो त लज्जास्पद हो नि। तैपनि उनीहरू किन उनीहरू चाहिँ एउटै प्रवृत्ति, खालि उनीहरूलाई भनेको शक्ति चाहिएको छ, अरू केही चाहिएको छैन उनीहरूलाई। अब जे गरेर भएको होइन भने गठबन्धन अथवा समीकरण भन्ने कुरा त सैद्धान्तिक आधारमा पो हुन्छ त। वामपन्थी वामपन्थी एक ठाउँमा हुनु एउटा कुरा हुन्छ, दक्षिणपन्थी दक्षिणपन्थी अथवा हिन्दूवादीहरू एक ठाउँमा हुनु, क्षेत्रीयवादीहरू एक ठाउँमा हुनु एउटा कुरा हुन्छ। यहाँ त हिन्दूवादी पनि ती मिलिरहेको हुन्छ राप्रपा, क्षेत्रीय पनि ती मिलिरहेको हुन्छ जसपा, राप्रपा यो रासोपा पनि ती मिलिरहेको हुन्छ। अब उसको सैद्धान्तिकी के हो? अब काङ्ग्रेस र चाहिँ माओवादी पनि मिलिरहेको हुन्छन् फेरि कहिलेकाहीँ। काङ्ग्रेस र माओवादी मिल्ने भन्ने कुरा त कल्पना गर्न सकिँदैन नि।
सकिँदैन।
काङ्ग्रेस चाहिँ नदीको एउटा किनार हो भनेदेखि माओवादी नदीको अर्को किनार हो। नदीको दुई किनार पनि कहिले मिल्छ र भनेको त्यो त मिल्दै जत्रै बाढी आयो भने पनि, सुक्यो भने पनि नदी वारीको वारी नै हुन्छ, पारी पारी नै हुन्छ। तर यिनीहरू चाहिँ स्वार्थी भएको हुनाले जहाँ आफ्नो स्वार्थ मिल्छ, फेरि स्वार्थ एकदम सङ्कीर्ण छ, त्यही एउटा प्रधानमन्त्री हुने, मन्त्री हुने, अनि स्वास्नीलाई हालिमाली गराउने, यति हो यिनीहरूको। स्वास्नी हुनेले स्वास्नीलाई गराउने भयो, स्वास्नी नहुनेले सालीलाई गराउने भयो, साली नहुनेले जेठी दाजुलाई गराउने भयो, यति हो कुरा। त यसका लागि यति साह्रो चाहिँ यिनीहरूले आफ्नो इमानलाई नगुमाउने पर्ने भन्ने हाम्रो भनाइ चाहिँ त्यहाँ हो। तिमीहरू एउटा ठिक्क ठाउँमा बसेर यो सब गर न भन्ने हाम्रो कुरा हो। अब उनीहरू चाहिँ हाम्रो कुरा मान्नेपट्टि छैनन्, आफ्नै कुरा चाहिँ थोपर्नेपट्टि छन्। अब आफ्नो कुरा मात्रै थोपर्न खोज्यो भने त त्यसले त परिणाम दिँदैन नि, किनभने त्यसलाई जनताले ओन गर्दैन। जस्तो अहिले चाहिँ त्यत्रा काङ्ग्रेस एमाले त्यत्रो लडेर लडन्त भिडन्त त्याग बलिदान गरेर आएका होइन त। अब अप्पर ह्यान्ड भयो रासोपाको, उनीहरू नै भन्दैछन् हाम्रो पार्टीको इतिहास 23 महिनाको छैन।
अनि
अब अहिले जुन 23 महिनाको रासोपाले सरकारमा जे जुन किसिमको हाई ह्यान्डनेस पाइराखेको छ, त्यति हुनको लागि यत्रो राप्रपाकै भनौँ न, सानो राजनीतिक विगत छ र राप्रपाको 101 व्यक्तित्वहरू त्यहाँभित्र छन्। अब त्यसको इलाममा मैले भने नि, इलाममा राप्रपा नेपालको 40 मत अरे, राप्रपाको 450। रासोपाले नजिते पनि 10,000 भनेको त यसको तुलना त ठुलो हो नि त। म त भनेपछि जनतामा कस्तो रुझान आइरहेछ त्यो कुरा बुझ्नुपर्ने एउटा, रासोपाले पनि बुझ्नुपर्ने कुरा के भनेदेखि जसरी चाहिँ चितवनमा एकलौटी पार्न सकेको थियो त्यो खालको रुझान त इलाममा त देखिएन। त के कारणले हाम्रो पक्षमा चाहिँ जनता आइराखेका छैनन् भन्ने कुरा मूलभूत प्रश्न हो। तर रासोपाको लागि पनि मूलभूत प्रश्न चाहिँ कसरी सत्तामा टिकिरहने भन्ने नै भयो। अब सत्तामा मात्रै टिक्ने हो भनेदेखि त यसले भोलि चुनावी नतिजा त दिँदैन। अब त्यो हो भने हामीले किन यो कुरामा चाहिँ आफूलाई निखन्न सकिरहेका छैनौँ भनेर रासोपाको पङ्क्तिले पनि प्रश्न उठाउनु पर्नेमा त्यो पङ्क्ति पनि यो काङ्ग्रेस एमाले माओवादीको पङ्क्ति जस्तै रहेछ। नेताले जे मनसाय देखायो त्यसैमा चाहिँ टाउको निहुर्याउने। अब भनेपछि त यिनीहरू त उस्तै पात्र र प्रवृत्ति भए। उस्तै पात्र र प्रवृत्ति आजको जनताको चाहना होइन। आजको जनताको चाहना चाहिँ यो पात्रतामा क्रमभङ्गता छ, यसले हामीलाई भएन, यसले सामाजिक न्याय पनि हुन सकेन, यसले मुलुक आत्मनिर्भरतातिर पनि जान सकेन र यसले समाजमा अरू अनुशासनका विषयहरूलाई पनि चाहिँ स्थापित गर्न सकेन। यो चिजलाई सम्बोधन गर्ने एउटा राजनीति चाहियो हामीलाई भन्ने चाहिँ आजको विषयवस्तु, जबकि त्यसको लागि रासोपा थियो। अब उनले पनि यो मेन स्ट्रिमलाई नबुझिसकेपछि जनताको छटपटाको स्थिति छ अहिले। अब अहिले सोसियल मिडिया नै तपाईँ हेऱ्यो भने पनि हिजो रासोपाको हकमा जे कुरा देखिन्थ्यो तपाईँ अहिले त्यो पाउनुहुन्न नि, कारण त्यो हो।
धेरै कम भयो।
त्यसकारण यसलाई समयमै चाहिँ रासोपाले मूल्याङ्कन गर्न सक्नुपर्ने हो। अब किन त्यो कुरामा रासोपाको नेतृत्व चुकिराखेको छ, हामी त्यसमा चाहिँ अलिकति आश्चर्यचकित छौँ। अन्यथा अब नेपाली नेताहरूको हकमा त हामीले त्यत्रो आशा गरेकै होइन हिजो पनि, अहिले त्यत्रो निराशा केही पनि छैनौँ। खालि वार्न गराइदिएको के भनेदेखि जुन परिवर्तनको आकाङ्क्षा तिम्रा शुभचिन्तकहरूमा थियो तिनलाई निराश गर्ने अधिकार चाहिँ तिमीलाई छैन। तिमीले उनलाई हौसला दिनैपर्छ, जगाउनै पर्छ र यो प्रवृत्तिलाई मर्न दिनु हुँदैन। हामीले उनीहरूलाई झकझक्याउने एउटा झकझक्याहटको लागि एउटा आवाज दिइदिएको मात्रै हो। अब उनीहरू के गर्छन् कसो गर्छन् त्यो चाहिँ उनीहरूको कुरा हो।
भनेपछि।